उठी आयो, ती आयो, ती आयो।
Jump.
हमा गरिस अनुसार एकछिन गर्छ है।
Wait,
नमस्कार दर्शकवृन्द, यात्रा अनलाइन टिभीमा यहाँहरूलाई स्वागत छ। यात्रा अनलाइन टिभीमा विविध भिडियोहरू पस्किने क्रममा आज हामीले एउटा गुल्मीको दर्दनाक घटना लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियो अन्त्यसम्म आफ्नो मनलाई सम्हालेर हेर्नुहोला। जुन भिडियो सहकर्मी साथी प्रेम सुनारको सहयोगमा तयार पारिएको हो। गुल्मीको एउटा यस्तो गाउँ जहाँ पुग्दा हामीले यस्तोसम्म देख्नु पर्यो। ढुङ्गाले छाएको घर, घर अगाडि सामान्य टिनको छाप्रो छ। त्यही छाप्रो नै त्यस परिवारको पशुपालन गर्ने गोठ भकार हो। त्यस गोठको एउटा दाम्लोमा भैँसी बाँधिएको छ, अरू चारवटा दाम्लोमा बाख्रा र छैटौँ दाम्लोमा आफ्नै छोरा बाँधिएको छ। यो गुल्मीको इस्मा गाउँपालिका छ। अमरपुर बुल्म गाउँका खिमबहादुर कुमालको घरगोठमा दैनिक देखिने दृश्य हो। एक भैँसी, चार बाख्रा र एक छोरासहित छवटा दाम्लोमा बाँधिएका छन्। 5 पशु र उनका एक 20 वर्षीय छोरा गोकुल भन्ने थम्मन कुमाल। झट्टै हेर्दा गोठमा बसेका ती युवालाई गाई भैँसी गोठलाइ गर्न बसेका होलान् भन्ने लाग्छ, जसले गर्दा धेरैले वास्ता गर्दैनन्। अलि नजिक गएर निहाल्दा उनी पशु झैँ त्यस गोठमा बदुवा छन्। फरक यति छ, पशुहरूको गलामा दाम्लो बाँधिएको छ, उनको खुट्टामा।
D आयो।
बेला बेलामा कराउने तिनै पशुहरूको आवाज उनको घरायसी कुराकानी बनिरहेको छ। पशु कराउन थाल्यो कि कहिले उनी हाँसो खुसीको मुद्रामा आफ्नै शैलीको गफ बरबराउँछन् त कहिले दुःख पीडाको मुद्रामा थनथनाउँछन्।
ती आयो, हेर त उता। उठी आयो, ती आयो, ती आयो।
Jump.
साँझ र बिहान बाहेक उनका बाबुआमा सहितको परिवार कोही हुन्नन् घरमा। जुन छाप्राको कतै बार छैन, चारैतिर खुला छ। मौसम ठिक भएको बेला त उनी घाम भए थोरै शीतलतिर, चिसो लागे थोरै घामतिर सर्ने कोसिस गर्छन्।
D आयो।
तर बढी से बढी जाडो र असिना पानी चलेको बेला उनलाई कठ्याङ्ग्रिन र असिना पानीमा मुसो कुटिए झैँ कुटिन बानी परेकाले सामान्य लाग्ने गरेको छ। बाबु खिमबहादुर र आमा सीता भन्ने धनी कुमाल दैनिक अर्काको निमेक मजदुरीमा जान्छन्। 3 सन्तानमध्ये गोकुल माइला हुन्। जेठा भारतको मजदुरी गर्न गएका छन्। उनका भाइ स्कुल जान्छन्। आमा भन्छन्, हामी दिनभरि निमेक मजदुरीमा यही भकारोमा बाँधेर जान्छौँ। उसले खाना खाने भनेको बिहान बेलुका हो। दिनैभरि भोकै बस्छ, त्यहीँ दिसा पिसाब गर्छ। साँझ आएपछि हामीले सफा गरिदिन्छौँ। उनका अनुसार उनी 7 वर्षको उमेरसम्म हिँड्न सक्दैनथे। 7 वर्षमा हिँड्न थालेपछि उनलाई भारतमा 3 वर्षसम्म उपचार गर्न लगियो, तर सुधार आएन। घर ल्याएपछि गत 10 वर्षदेखि उनलाई त्यसै गोठमा बाँधेर राख्न थालिएको उनकी आमाले बताइन्। सधैँ गोठमा बस्ने बानी परेकोले उनलाई फुकाएर छाडियो भने उनी कसैको घरमा पस्दैनन्, सिधै उनीहरूको गोठभित्र गएर गाई भैँसी बाख्रासँगै बस्छन्, जसले गर्दा छिमेकीले अनेक शङ्का गरेर पिट्ने गाली गर्ने गर्छन्, जसले गर्दा उनलाई खाना खाने बेला बाहेक अन्य सबै समयमा बाँधेर राख्नु परेको हो।
यिनको कति वर्ष हो उमेर?
अहिले 20 वर्षमा लाग्यो है बुझेको।
20 वर्षमा।
हजुर।
अनि कति के नाम हो यिनको?
यसलाई उसमा नागरिकतामा पनि थम्मन छ, उसमा कारमा पनि थम्मन छ, यस्तो बोलाउने बाटो कपुर।
अनि यसरी सधैँ बाँधेर राख्नुहुन्छ?
हजुर, एकैछिन फुकेर गयो भने पनि त्यस्तो त्यस्तो भन्छन्।
गाउँमा हिंसा गर्ने होइन?
हजुर हजुर।
परिवारले बाँधेरै भए पनि माया दिए पनि समाजले दिन सकेन, त्यसकारणले उनी बदुवा हुनु परेको हो। राज्यबाट उनलाई अपाङ्गता भत्ता मिलेको छ, तर उनका लागि भत्ताभन्दा ठूलो संरक्षण र उपचारको खाँचो छ। नगद भत्ताले मात्र त्यस्ता असहायहरूको कल्याण हुन्छ भन्ने उनको जीवन भोगाईले गलत साबित गराइदिएको छ। उनलाई भत्ताको साटो उनी जस्तै फरक क्षमताका विद्यार्थी पढ्ने विद्यालयमा भर्ना गरिदिन सके राम्रो हुने कुमाल परिवारको जोड छ। उनको बारेमा त्यस उडाका उडा अध्यक्ष हिराबहादुर जीसीको ध्यान आकर्षण गराउँदा उनको संरक्षण गर्ने कुनै सङ्घ संस्था खोजेर उनलाई बदुवा मुक्त गर्ने विषयमा गाउँपालिकामा कुरा राख्ने प्रतिबद्धता जनाउनु भएको छ। दर्शकवृन्द, तपाईलाई यो भिडियो हेरिसकेपछि कस्तो लाग्यो? यदि तपाईँ उनको परिवारलाई सहयोग गर्न चाहनुहुन्छ भने यात्रा अनलाइन टिभी परिवारको फेसबुक पेज, जिमेल र हाम्रो मोबाइल नम्बर 9847389115 मा सम्पर्क गरेर विस्तृत कुरा बुझ्न सक्नुहुन्छ। तपाईलाई जस्तो लागे पनि यो भिडियो सेयर गरेर धेरैभन्दा धेरै नेपालीहरूको माझ पुर्याउन सहयोग गरिदिनुहोला। अन्य भिडियोहरूमा विशेष भिडियोका साथ उपस्थित हुने गरी आजको यो भिडियोबाट सहकर्मी साथी प्रेम सुनारलाई धेरै धन्यवाद दिँदै म महेश बोहरा पनि बिदा हुन चाहन्छु। यात्रा अनलाइन टिभीका अन्य भिडियोहरू हेर्दै गर्नुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्ते।
ती आयो रे, ती आयो।
Jump.
हमा गरिस् अनुसार यसो गर्छ है।
Wait, but neighbor. Wait, but neighbor.